सबैलाई जय मसीह। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई आज बताउन चाहन्छु कि आफ्नो मन संसारिक कुरामा होइन, संसारको थोकमा होइन, तर परमेश्वरमा लगाउनुहोस्। प्रिय विश्वासीहरू, हेर्नुहोस्, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई भौतिक आशिषहरू दिनुहुन्छ, तर याद गर्नुहोस् कि तपाईँको मन त्यो आशिषमा होइन, तर तपाईँको मन त्यो आशिष दिनेवालामा हुनुपर्दछ, परमेश्वरमा हुनुपर्दछ। र परमेश्वरले यो हामीबाट इच्छा राख्नुहुन्छ। यदि हामी परमेश्वरको वचन भजन सङ्ग्रह 62 त्यसको 10 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। आमेन। यो वचनमा हामी देख्न सक्छौँ, यहाँ लेखिएको छ, धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। प्रिय विश्वासीहरू, परमेश्वरका जनले यहाँ लेखिरहेका छन् कि हामीले धन सम्पत्ति गलत तरिकाले कमाउनु हुँदैन। हामीले धन सम्पत्ति मेहनत गरेर परमेश्वरको तरिकाले हामीले त्यसलाई कमाउनु पर्दछ। र तपाईँहरू विश्वासी हुनुहुन्छ र आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु, यो दोस्रो खण्ड यहाँ हामी हेर्छौँ 10 अध्यायको, यहाँ लेखेको छ, तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। यो कुरामा तपाईँले ध्यान दिएको चाहन्छु। प्रिय विश्वासीहरू, याद राख्नुहोस्, दाउदले यो वचन लेखिरहेका छन् र दाउदले यहाँ बताउँछन् कि तिम्रो धन सम्पत्ति बढ्यो भने पनि तिमीले त्यसमा आफ्नो मन नलगाऊ। याद गर्नुहोस्, तपाईँहरू विश्वासी हुनुहुन्छ। जब तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ त परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुन्छ। परमेश्वरको आदर तपाईँले कसरी आफ्नो जीवनमा देख्न सक्नुहुन्छ? तपाईँले गरेको मेहनतमा परमेश्वरले छुनुहुन्छ, तपाईँलाई यो संसारमा आशिष दिनुहुन्छ, तपाईँले आर्थिक आशिषहरू पाउनुहुन्छ। तर यहाँ वचनमा लेखेको छ कि तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो मन नलगाऊ, त्यो कुरामा मन नलगाऊ, तर तिम्रो मन परमेश्वरमा लगाऊ। प्रिय विश्वासीहरू, यदि हामी दाउदको जीवनमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि दाउद परमेश्वरका जन थिए र दाउद यस्तो व्यक्ति थिए जसको जीवनमा धेरै आशिष थियो। दाउद यस्तो व्यक्ति थिए जसले परमेश्वरको आदर गर्थे र त्यो कुराले गर्दा परमेश्वरले पनि दाउदलाई आदर गर्नुभयो। र देख्न सक्छौँ कि दाउदको जीवनमा कुनै पनि कुराको कमी थिएन। दाउदको जीवनमा कुनै असल कुराको अभाव थिएन। रुपियाँ, पैसा, धन सम्पत्ति उनको राज्यमा सबै असल कुरा दाउदसँग थियो। तर हामी दाउदको जीवनमा एउटा कुरा देख्न सक्छौँ कि दाउदले कहिले पनि आफ्नो मन त्यो आशिषमा, त्यो धन सम्पत्तिमा लगाएका छैनन्, तर सधैँ दाउदले परमेश्वरमा आफ्नो मन लगाएका छन्, आफ्नो मन परमेश्वरमा लगाएका छन्। परमेश्वरलाई आफ्नो दिलो ज्यानले दाउदले खोजेका छन्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, हो, जब तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरको छुवाई तपाईँको जीवनमा हुन्छ। जब तपाईँले परमेश्वरलाई सही किसिमले आदर गर्नुहुन्छ, तपाईँको जीवनमा आर्थिक आशिषहरू, तपाईँको जीवनमा परमेश्वरको आशिष छुवाई तपाईँले देख्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जसरी भजनकर्ता दाउदले यहाँ लेखेका छन्, आफ्नो धन सम्पत्ति बढ्यो भने त्यसमा मन नलगाऊ, तर आफ्नो मन त्यो धन सम्पत्तिमा होइन, त्यो आशिषमा होइन, तर त्यो आशिष दिनेवाला व्यक्तिमा लगाउनुहोस्, परमेश्वरमा लगाउनुहोस्। र परमेश्वरको इच्छा सधैँ तपाईँको जीवनमा यस्तै छ। हामी अर्को वचन हेर्नेछौँ, भजन सङ्ग्रह 119 को 97, त्यहाँ यस प्रकारले लेखेको छ, आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि दाउदको मन त्यो आशिषहरूमाथि, त्यो रुपियाँ पैसामाथि, भौतिकी कुरामा कहिले पनि थिएन, तर जहिले पनि दाउदले परमेश्वरमा उनको मन थियो। र हामी देख्न सक्छौँ यहाँ भनेको छ, आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्छु, दिनभरि म तिनमा मनन गर्छु। उनको मन कहाँ थियो? उनको मन परमेश्वरको व्यवस्थामा थियो, परमेश्वरले भनेको कुरामा थियो। हामी देख्न सक्छौँ कि दाउद परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा उनी दिनभरि रहन्थे। आफ्नो जीवनभरि उनी परमेश्वरको व्यवस्थामा रहन्थे। परमेश्वरको व्यवस्था वचनमा रहनु भनेको के हो? परमेश्वरमा मन लगाउनु हो। प्रिय विश्वासीहरू, हो तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, हो तपाईँले परमेश्वरको आशिष, परमेश्वरको छुवाई आफ्नो जीवनमा चाहनुहुन्छ। तर म यो साँझको समयमा तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरको आशिष आउँछ, तपाईँ त्यो आशिषप्रति नलाग्नुहोस्, त्यही आशिषलाई मात्रै नहेर्नुहोस्। हुनसक्छ तपाईँको असल नोकरी थिएन, जब तपाईँले परमेश्वरलाई आदर गर्नुभयो, परमेश्वरलाई विश्वास गर्नुभयो, परमेश्वरले तपाईँलाई असल नोकरी जुटाउनु भएको होला। तपाईँसँग घर थिएन, परमेश्वरको आशिष तपाईँको जीवनमा आएको छ, परमेश्वरले तपाईँलाई घर दिनुभएको छ। यस्तै असल असल उत्तम कुराहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ। तर हामीले सधैँ याद गर्नुपर्छ कि हाम्रो मन जब हामी त्यो आशिष पाउँदछौँ, परमेश्वरबाट हटेर कहिले पनि त्यो आशिषहरूमा, त्यो नोकरीमा, आफ्नै घरमा, आफ्नै आर्थिकी भौतिकी कुरामा हुनु हुँदैन। तर हाम्रो मन परमेश्वरमा हुनुपर्दछ। जसरी यहाँ भजनकर्ताले भनेका छन्, तपाईँको वचन, तपाईँको व्यवस्था कति असल छ, त्यसलाई म कति प्रेम गर्दछु, त्यसमा म दिनभरि त्यसैमा रहन्छु, त्यसलाई मनन गर्छु। याद गर्नुहोस्, परमेश्वरको व्यवस्थामा दाउदको मन थियो। एकदमै जरुरी छ, महत्त्वपूर्ण छ कि हाम्रो मन दिनभरि कुन कुरामा हुन्छ, परमेश्वरको कुरामा राख्नुहोस्, परमेश्वरमा राख्नुहोस्। प्रिय विश्वासीहरू, हामी चिन्तित हुन्छौँ, धेरै पटक हामी निराश हुन्छौँ, धेरै पटक हामी हताश हुन्छौँ। किन? जब हामी यो संसारको कुराहरूलाई हेर्छौँ, जब हाम्रो मन संसारको कुरामा हुन्छ, हाम्रो मन चिन्तित हुन्छ, हताश हुन्छ, हाम्रो मनमा फिक्री आउँछ। तर जब तपाईँले परमेश्वरमा हेर्नुहुन्छ, तपाईँको मनमा कहिले पनि चिन्ता, फिक्री, डिप्रेसन आउँदैन। हामी देख्न सक्छौँ, जब पत्रुस पानीमा हिँड्दै थिए, जबसम्म येशूलाई पत्रुसले हेरिरहेका थिए, पत्रुस डगमगाउँदैनन्, त्यो पानीमा डुब्दैनन्। तर जब उनले वरिपरि हेर्न थाल्छन्, आफ्नो आम्ने सामने परिस्थितिलाई हेर्न थाल्छन्, पत्रुसको विश्वास कम हुन्छ, पत्रुस डुब्न थाल्छन्। प्रिय विश्वासीहरू, जब तपाईँको मन संसारमा भएका थोकहरूप्रति, परमेश्वरले दिएको आशिषहरूमा मात्रै जब हुन थाल्छ, हामी चिन्तित हुन्छौँ, हाम्रो मनमा फिक्री आउँछ। म तपाईँलाई बताउन चाहन्छु, आफ्नो मन परमेश्वरमा लगाइराख्नुहोस्। हामी अर्को वचन हेर्नेछौँ, कलस्सी 3 अध्याय त्यसको 2 पदमा यस प्रकारले लेखेको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन। परमेश्वरको दासलाई यहाँ भनिरहेका छन् कि माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। माथिका कुराहरू के हो? परमेश्वरको कुराहरू हो। जसरी दाउदले भनेका छन्, तपाईँको व्यवस्था म दिनभरि रहन्छु, त्यसलाई दिनभरि मनन गर्छु। प्रिय विश्वासीहरू, तपाईँको मन कुन कुरामा छ? के माथिको कुरामा छ? परमेश्वरको कुरामा छ? परमेश्वरको वचनले यहाँ बताउँदछ कि आफ्नो मन माथिको कुरामा लगाउनुहोस्, पृथ्वीको कुरामा होइन। परमेश्वरले दिएको आशिष पनि यो पृथ्वीको कुरा हो, भौतिक कुराहरू हो, परमेश्वरले हामीलाई दिनुहुन्छ, तर हाम्रो मन त्यसैमा लगाउन मिल्दैन। परमेश्वरले दिनुहुन्छ तपाईँलाई, परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ, तर परमेश्वरले चाहनुहुन्छ कि तपाईँको मन माथिको कुरामा, परमेश्वरमा लागिरहेको होस्। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि भजनकर्ता दाउदले जस्तै तपाईँले पनि भन्नुहुनेछ, म परमेश्वरको व्यवस्थालाई प्रेम गर्नेछु, म माथिको कुराहरूमा आफ्नो मन लगाउनेछु, म आफ्नो मन यो संसारको कुराहरूमा होइन तर परमेश्वरमा लगाउनेछु।
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँले आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, माथिको कुरामा म मेरो मन लगाउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस्। परमेश्वरले तपाईँलाई निगाह गर्दै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ। आफ्नो जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। धेरै चङ्गाईका गवाईहरू हामीले पाएका छौँ र परमेश्वरलाई धन्यवाद। यो कार्य परमेश्वरले गर्नुभएको, उहाँलाई सबै महिमा जान्छ र उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसैले उहाँले दिनुभएको यो अधिकारलाई प्रयोग गरेर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ र हरेकले आफ्नो जुन पनि ठाउँमा समस्या भएको छ तपाईँहरूले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुनेछ। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या भएको हरेक व्यक्तिको निम्ति यतिखेर म प्रार्थना गर्छु। जो पनि समस्या छ, माइग्रेनको समस्या, ब्रेन ट्युमर, क्यान्सर, इपिलेप्सी, न्युरोनहरूमा समस्या, नर्भहरूमा समस्या, न्युरोलोजिकल इस्युजहरू, अटिजम जस्तो समस्या छ, सबै किसिमका सुस्त मनस्थिति गराउने कुनै पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रिस्ट येशू तपाईँ येशूको अनुग्रह र चङ्गाई पठाउनुहोस् पिता। तपाईँमा हरेक कुरा सम्भव छ र तपाईँ ख्रिस्ट येशूले यो कार्य गर्न सक्नुहुन्छ। जो पनि औषधि उपचारमा हुनुहुन्छ त्यो औषधि उपचारलाई तपाईँले छोइदिनुहोस् पिता। त्यो खाएको औषधिलाई तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो औषधिमा तपाईँको अनुग्रह पठाइदिनुहोस् पिता। यतिखेर प्रार्थना गर्छौँ जसको पनि घाँटीमा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, घाँटी दुख्ने, घाँटी पाक्ने, स्वरहरू सुक्ने समस्या छ, ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। म यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु यतिखेर कानमा समस्या छ, कानको इन्फेक्सनहरू छ, जिब्रोमा समस्या छ, जिब्रोमा घाउहरू आउने समस्या छ, नाकमा समस्या छ, औ साइनसाइटिसका समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु फोक्सोमा समस्या छ, फोक्सोमा एलर्जी हुने, ब्रोन्काइटिस हुने, निमोनियाको समस्या छ, लङ्सको क्यान्सर छ, येशू प्रभु तपाईँले छुनुहोस्। हरेक गर्ने औषधि उपचारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुमा समस्या भएका व्यक्तिहरू, कलेजोमा समस्या भएका व्यक्तिहरू, मृगौलामा समस्या भएको व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँले छुनुहोस्। किडनी स्टोन, गल ब्ल्याडरमा भएका स्टोनहरू, प्यानक्रियाज, स्प्लिनमा कुनै पनि समस्या, क्यान्सर सेल्सहरू छ, ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। यतिखेर म प्रार्थना गर्छु जसको पनि कोख बाँझो छ, औ परमेश्वर तपाईँले छुनुहोस्। कुनै पनि रिप्रोडक्टिभ सिस्टममा भएका कुनै पनि समस्या, इन्फर्टिलिटीका इस्युजहरू छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। यतिखेर विशेष म प्रार्थना गर्छु छालामा समस्या भएका व्यक्तिहरूलाई, परमप्रभु जसको पनि छालामा समस्या छ, परमप्रभु हाइपर सेन्सिटिभिटीका इस्युजहरू छ, औ परमेश्वर इम्युनोलोजिकल इस्युजहरू छ, औ प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजहरू छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। त्यो छालामा भएका एक एक समस्याहरू, psoriasis, dermatitis, seborrheic dermatitis, atopic dermatitis जे पनि छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। त्यो हाइपर सेन्सिटिभिटी हुने, औ जुन पनि भित्र शरीरका कुनै पनि कुराको कारणले गर्दा त्यो हाइपर सेन्सिटिभिटीहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ, चङ्गाइको आज्ञा गर्दछौँ। ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस् पिता। विभिन्न किसिमका यी छालाका रोगहरूबाट आउने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछु निको हुनलाई, चङ्गाइको आज्ञा गर्दछु। घाउ खटिरा आउने सबै किसिमका यी स्किनका इस्युजहरूलाई परमप्रभु येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। इन्फ्लेमेसन हुने, चिलाउने, रेडनेस हुने सबै छालाका समस्याहरूलाई येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ, चङ्गाइको घोषणा गर्दछौँ। यतिखेर डिप्रेसन, एङ्जाइटी, नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरू, insomnia, loss of appetite, anorexia जस्ता जुन पनि समस्याहरू छ, जसले पनि यो सुन्दै हुनुहुन्छ, परमप्रभु यीशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर, ढाडमा समस्या हुने, नसामा समस्या हुने, परमेश्वर स्क्लेरोसिस, स्पोन्डलाइसिस, जे पनि नर्भ पिन्च हुने समस्या, लम्बरका नर्भहरू पिन्च हुने, भर्टिब्रल कोलममा कुनै पनि समस्या भएका व्यक्तिहरूलाई यीशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। आर्थराइटिसको समस्या, ब्लड सुगरको समस्या, थाइरोइडको समस्या, परमेश्वर ब्लड प्रेसरका समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। जसलाई पनि पाइल्सको समस्या छ, यतिखेर तपाईँ येशू ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। आजमाको समस्या, दमका रोगीहरूलाई परमप्रभु त्यो एलर्जीका इस्युज हुने, एलर्जिक ब्रोङ्काइटिस हुने समस्यालाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछौँ, तपाईँको चङ्गाई पठाउनुहोस्। अहिले भाइरल बिरामी छ परमप्रभु, जसलाई पनि यो भाइरल रोग कि रुगा खोकी ज्वरो आएको छ, प्रभु परमेश्वर जे पनि औषधि उपचारमा हुनुहुन्छ, प्रभु तपाईँले छोएर निगाह गरिदिनुहोस्। प्रार्थना गर्छु परमेश्वर, तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। यतिखेर विशेष प्रार्थना गर्दछौँ प्रभु, जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, व्यापार ठिक छैन, जागिर छैन, नयाँ जागिरमा हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, असल जागिर छैन, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस्, भण्डारमा आशिष दिनुहोस्। जसले पनि यो वर्ष परमेश्वर परमप्रभु घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको घर र घडेरी जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। र जसको पनि घर बन्दैछ परमप्रभु तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो खर्चपातमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु। आज परमप्रभु जसको पनि सम्बन्धमा खटास छ, छोरा छोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा औ सम्बन्ध असल छैन भने त्यो घर परिवारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। उहाँहरूले यसको निम्ति प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँको प्रार्थना, उहाँहरूको प्रार्थनालाई हजुरले सुनेर उत्तर पठाइदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, म घोषणा गर्दछु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, अनुग्रह दिनुभएको होस् र सुरक्षा दिनुभएको होस् पिता, तपाईँलाई धन्यवाद छ। यतिखेर प्रार्थना गर्छौँ सुरेन चौधरी, मन्जु तमाङ, केबी गुरुङ अनि बुबुल सुब्बाको लागि तपाईँ ख्रिस्ट येशूले उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको आशिष दिनुहोस्। सुरेन चौधरीको आमालाई तपाईँले छुनुहोस्, त्यो पाठेघरमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। केबी गुरुङको छोरी समीक्षा अनि मन्जु तमाङको छोरा जुबिनको लागि आशिष माग्दछौँ, अनुग्रह र चङ्गाई माग्दछौँ। गीता बान्तवा, राजेन्द्र मानन्धर, उत्तम घिमिरे, हेमकुमार गुरुङ, जानु तोलङ्गीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयको घोषणा गर्छौँ। मनु सुब्बा, सीमा गुरुङ, घिसिङ सन्जु, ग्लोरी जोशी अनि सरिता देवान, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्, विजय दिनुहोस्, तपाईँको अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान अनि आशिषको लागि, उहाँहरूको जीवनमा, उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। सारा परियार, एबार बीके, सुमी राई अनि सङ्गीता शेर्पाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। सङ्गीता शेर्पाको श्रीमान को खुट्टामा समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। राजीव गुरुङको आमा, उहाँको भाइ सञ्जीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँको आमा भाइ दुवैमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह माग्दछु। जुन पनि ठाउँमा समस्या छ तपाईँले छोइदिनुहोस्। निम्कित लेप्चा, सृजना पारस बीके, असारी तमाङ, कृष्णबहादुर थापा, कृष्णा थापा, राजन पुन एक एकको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोय खुसी बस्याल अनि रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, अगाडिको उपचारमा तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। कृष्णा देवी खड्का, रेणुका विश्वकर्मा, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। रेणुका छेत्रीको त्यो फोक्सोमा भएको एलर्जीलाई येशू ख्रिस्टको नाउँमा चङ्गाई हुने घोषणा गर्दछौँ। र एक एकलाई प्रभु जुन पनि ठाउँमा समस्या छ तपाईँ येशूले छोएर चङ्गाइदिनुहोस्। देबु सुनार, शशिराम सुनार, पदम विके अनि सोमप्रकाश चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आजको दिनमा तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।